यस सम्मानित सगरमाथा सर्वोच्च अदालतको इजलास नम्बर 1 मा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका बस्ने वर्ष 25 को अधिवक्ता समर्पित माझीले दायर गरेको रिटमा श्री सम्माननीय राष्ट्रपति, राष्ट्रपतिको कार्यालय समेत भएको रिटमा यस सम्मानित अदालतबाट बहस प्रारम्भ हुन्छ।
श्रीमान, म रिट निवेदक समर्पित माझी र प्रत्यार्थी सगरमाथा सरकारको महान्यायाधिवक्ता कार्यालय रहेको उत्प्रेषण परमादेश रिट निवेदन मुद्दामा हाम्रो पक्ष रिट निवेदक समर्पित माझीको तर्फबाट वकालतनामा लिई वकालत गर्न हाजिर कोड नम्बर ALF01 यस सम्मानित इजलास समक्ष बहस पैरवी गर्न अनुमति चाहन्छु श्रीमान। श्रीमान, अब म यस प्रस्तुत मुद्दामा यस मुद्दाको संक्षिप्त विवरण राख्न अनुमति चाहन्छु श्रीमान। श्रीमान, सगरमाथा एक स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न गणतन्त्रात्मक देश हो। विक्रम सम्वत 2072 सालमा सगरमाथाको संविधान जारी गरियो, जसले विधिको शासन, संविधान वा संवैधानिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका, लोकतान्त्रिक शासन पद्धतिको पूर्ण रूपमा अङ्गीकार गरेको छ। संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका, धारा 76 मा मन्त्री परिषदको गठन र धारा 67 मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकार सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ। श्रीमान, सगरमाथाको संविधान कार्यान्वयनमा आए तापनि राष्ट्रमा भएको व्याप्त भ्रष्टाचार र कुशासनका कारण जेनओका नाममा नागरिकहरू मिति 2082 साल 5 महिना 16 गते शान्तिपूर्ण तवरले आन्दोलनमा उत्रिएका हुन्। राज्यले निर्ममतापूर्वक मानव अधिकारलाई समेत ख्यालमा नराखी अन्धाधुन्द रूपमा गोली प्रहार गरी 11 जनाको मृत्यु भयो। जनता तथा युवा पुस्ताहरूमा बढ्दो आकांक्षाको परिणामस्वरूप आन्दोलनले उग्र रूप लिँदै 2082 साल 5 महिना 17 गते देशकै ऐतिहासिक तथा पुरातात्विक सम्पत्ति सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, केही उच्च अदालत, जिल्ला अदालत, संसद भवन, राष्ट्रपतिको भवन लगायत अन्य महत्त्वपूर्ण सार्वजनिक सम्पत्ति जलाउने कार्य भयो। श्रीमान, मिति 2082 साल 5 महिना 17 गते तत्कालीन प्रधानमन्त्री सम्वेक यात्रीले राजीनामा दिए र मिति 2082 साल 5 महिना 27 गते राष्ट्रपतिले संवैधानिक प्रतिबन्धात्मक व्यवस्थाको प्रयोग गरी पूर्व प्रधान न्यायाधीश सीमा लेखकलाई अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुभयो र पूर्व प्रधान न्यायाधीश सीमा लेखक अन्तरिम सरकारको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको विघटन गरियो र तत्पश्चात श्रीमान जनताहरूमा दुई प्रकारको मतभेद प्राप्त भयो। एक पक्षले यो संविधानको प्रत्यक्ष उल्लङ्घन भएकोले असंवैधानिक भएको तर्क प्रस्तुत गरे भने श्रीमान अर्को पक्षले असंवैधानिक भन्न नमिल्ने समय र परिस्थितिको माग भएको भनी तर्क प्रस्तुत गरे। तर श्रीमान मुलुकलाई निकास दिनुपर्ने ठाउँमा जेनओका मागलाई समेत तुहाउन खोजिएको भनी काठमाडौँ जिल्ला बस्ने वर्ष 25 का अधिवक्ता समर्पित माझीले सगरमाथाको संविधानको धारा 133 को उपधारा 2 र उपधारा 3 लाई आधार लिई विक्रम सम्वत 2082 साल 8 महिना 4 गते सर्वोच्च अदालतमा उत्प्रेषण र परमादेश लगायत जे जो चाहिने हो आवश्यक आदेश जारी गरी पाऊ भनी रिट निवेदन दायर गरेको तथ्य रहेको छ श्रीमान। श्रीमान, अब म यस प्रस्तुत मुद्दामा यस मुद्दामा निरूपण गर्नुपर्ने प्रश्नहरू राख्न अनुमति चाहन्छु श्रीमान। श्रीमान, यस मुद्दामा देहाय बमोजिमका प्रश्नहरूको निरूपण गर्नुपर्ने देखिन्छ। पहिलो प्रश्न रहेको छ, अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक छ वा छैन? श्रीमान, दोस्रो प्रश्न रहेको छ, विघटित प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक घोषित गरी पुनर्स्थापना गर्नुपर्छ वा पर्दैन? श्रीमान, तेस्रो र अन्तिम प्रश्न रहेको छ, रिट निवेदकको माग दाबी बमोजिम राष्ट्रपतिलाई महाअभियोग लगाउनु भनी सङ्घीय संसदको नाममा आदेश जारी गरिनुपर्ने हो वा होइन? श्रीमान, अब म यस मुद्दामा निरूपण गर्नुपर्ने यस प्रस्तुत मुद्दामा यस प्रस्तुत मुद्दाको निरूपण गर्नुपर्ने प्रश्नहरूको पुष्टि गर्न र यस मुद्दामा माग दाबी राख्न सहायक मित्र अधिवक्ताज्यूलाई यहाँ प्रस्तुत हुन अनुरोध गर्दछु श्रीमान।
श्रीमान, सहकर्मी विद्वान अधिवक्ताज्यूले राख्नुभएको कुराहरूलाई समर्थन गर्दै म आफ्ना तर्कहरूलाई पुष्टि गर्न कोड नम्बर ALF01 यस सम्मानित अदालत समक्ष उपस्थित भएको छु। तर्कहरू पुष्टि गर्नको लागि यस सम्मानित अदालत समक्ष अनुमति पाउँछु श्रीमान। श्रीमान, यस मुद्दाको संक्षिप्त तथ्यहरू र निर्क्यौल गर्नुपर्ने प्रश्नहरू सहकर्मी अधिवक्ताज्यूले राखिसक्नु भएको छ र अब म ती निर्क्यौल गर्नुपर्ने प्रश्नहरूलाई तथ्यहरू प्रस्तुत गर्दै पुष्टि गर्न गइरहेको छु। श्रीमान, तर्क नम्बर क रहेको छ, अन्तरिम सरकारको प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया असंवैधानिक छ। सगरमाथाको संविधानले संविधानवाद, विधिको शासन, संवैधानिक सर्वोच्चता, स्वतन्त्र न्यायपालिका र लोकतान्त्रिक शासन पद्धतिको अवधारणालाई पूर्ण रूपमा अङ्गीकार गरेको छ। श्रीमान, सगरमाथाको संविधानको भाग 7 मा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरेको छ र सोही भाग 7 को धारा 76 मा मन्त्री परिषदको गठन प्रक्रियाहरू स्पष्ट उल्लेख गरिएको छ श्रीमान, जसमा धारा 76 को उपधारा 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ, जसलाई बहुमतको सरकार पनि भनिन्छ श्रीमान। श्रीमान, उपधारा 2 बमोजिम 2 वा सोभन्दा बढी दलहरूको समर्थनमा संयुक्त सरकारको व्यवस्था रहेको छ। उपधारा 3 बमोजिम संसदको ठुलो दलको सरकार रहेको छ र उपधारा 4 बमोजिम विश्वासको मत र उपधारा 5 बमोजिम विश्वासको मत लिन सक्ने कुनै संसदीय दलको प्रभावशाली नेतालाई प्रधानमन्त्रीको रूपमा चयन गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ श्रीमान। उपधारा 6 बमोजिम पनि विश्वासको मत लिन सकेन भने उपधारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मात्रै राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ श्रीमान। श्रीमान, सगरमाथाको संविधानको धारा 76 ले स्पष्ट रूपमा मन्त्री परिषदको गठन प्रक्रियालाई पुष्टि स्पष्ट उल्लेख गरेको हुँदाहुँदै उपधारा 2 बमोजिम गठन गरिएको पूर्व प्रतिनिधि सभा सम्यक यात्री प्रधानमन्त्री रहनुभएको उक्त प्रतिनिधि सभालाई उपधारा 3 बमोजिम उहाँले राजीनामा दिए पश्चात उपधारा 3 बमोजिम गठन गर्नुपर्नेमा उहाँले सिधै उपधारा 7 बमोजिम गएर प्रतिनिधि सभाको विघटन गर्नुभएको छ श्रीमान। श्रीमान, सगरमाथाको संविधानको एउटा शर्त के छ भन्दा प्रतिनिधि सभाको प्रधानमन्त्री नियुक्ति गर्नको लागि निज संसदको सदस्य भएको हुनुपर्छ श्रीमान। तर पूर्व प्रधानमन्त्री समेत रहिसक्नु भएको उक्त व्यक्ति संसदको सदस्य पनि रहनु भएको छैन र उहाँ पूर्व प्रधान न्यायाधीश समेत रहनु भएको छ सीमा लेखक। र उहाँ संविधानको धारा 133 को 2 अनुसार के उल्लेख गरेको छ भने श्रीमान, प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति कुनै सरकारी पद नियुक्तिका लागि ग्राह्य हुने छैन भनेर स्पष्ट संवैधानिक प्रावधान रहेको छ श्रीमान। संविधानले नै स्पष्ट भनेको छ कि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि अन्य सरकारी कामका लागि ग्राह्य हुने छैन भनेर संविधानले ग्यारेन्टी गरेको छ श्रीमान। तर श्रीमान, उक्त प्रावधानको ठाडो उल्लङ्घन हुने गरी, प्रत्यक्ष उल्लङ्घन हुने गरी राष्ट्रपतिज्यूले अन्तरिम सरकारको प्रधानमन्त्रीज्यूलाई सीमा लेखकलाई प्रतिनिधि सभाको प्रधानमन्त्रीको रूपमा नियुक्त गरिएको छ श्रीमान। र
विद्वान, जस्तो यो सरकारी पद हो कि होइन, यो प्रधानमन्त्री बन्ने व्यक्ति चाहिँ यसलाई सरकारी पद मान्न सकिन्छ सकिँदैन, के छ यसमा तपाईँको राय? इजलासलाई
श्रीमान, सरकारी पद मान्न सकिन्छ, किन भन्दा उहाँले सरकारी सेवा सुविधा पनि लिनुहुन्छ, उहाँले भत्ता पनि लिनुहुन्छ, उहाँको सेवा सुविधा सबै कुराहरू हुने भएकाले यसलाई सरकारी पद रूपमा लिन पाइन्छ।
कहीँ छ यस्तो व्यवस्था गरेको नेपालको कुनै कानुन अथवा कहीँ छ यस्तो परिभाषा?
श्रीमान, सरकारी पद मान्न सकिन्छ, किन भन्दा उहाँले त्यो पद नै सार्वजनिक सेवाको लागि हो, सार्वजनिक सम्पूर्ण जनताहरूको लागि हो भनेपछि, त्यो सेवाको लागि हो भनेपछि त्यसलाई सार्वजनिक पदको रूपमा लिन पाइने संवैधानिक व्यवस्था नै, मान्यता नै हो।
अगाडि बढ्नुहोस्।
त्यसै गरी संविधानको धारा 133 ले त्यो कुरा उल्लेख गरेको छ भन्ने कुरा मैले सम्मानित अदालत समक्ष ध्यान आकर्षण गराइसकेको छु। र यहाँनिर एउटा ग्रन्डम थ्योरी पनि लागू हुन्छ श्रीमान। ग्रन्डम थ्योरीले भनेको छ कि राज्यको सम्पूर्ण कानुनी प्रणालीले वैधता दिने त्यो मूल मान्यता हो, जुन स्वयं कुनै कानुनबाट मात्रै नभएर पनि स्वीकार्य सर्वोच्च सिद्धान्त अन्तर्गत हुन्छ। जो सर्वोच्च सिद्धान्त भनेकै हाम्रो लागि संविधान हो, जसलाई संविधानको धारा 1 ले नै constitution as the fundamental law of land भनेर भनेको छ। त्यसको अर्थ संविधानसँग बाजिने अन्य कुनै पनि कानुन बाजिन्छन् र संविधान नै सर्वोच्च वा सुप्रिम हो भन्ने कुरालाई स्पष्ट धारा 1 ले नै गरेको छ श्रीमान। त्यसै गरी तर्क नम्बर खमा जान चाहन्छु श्रीमान, विघटित प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक घोषित गरी पुनः स्थापित गर्नुपर्दछ। प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक घोषणा गर्नुपर्छ भन्ने तर्कलाई पुष्टि गर्नका लागि सर्वप्रथम त प्रतिनिधि सभा अर्थात् अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति नै असंवैधानिक तौरले भएको छ। संविधानको धारा 133, संविधानको धारा 100 संविधानको धारालाई स्पष्ट उल्लङ्घन गरेर 133 को 2 लाई उल्लङ्घन गरेर प्रधानमन्त्रीको नियुक्त गर्नुभएको छ। उक्त प्रधानमन्त्रीकै सिफारिस बमोजिम अर्थात् उक्त सीमा लेखककै सिफारिस बमोजिम प्रतिनिधि सभाको विघटन पनि गरिएको छ श्रीमान। र संविधानको धारा 76 ले स्पष्ट रूपमा मन्त्री परिषदका व्यवस्थाहरू हुँदाहुँदै ती उपधारा 3, 4, 5, 6 हरूलाई नजरअन्दाज गर्दै सिधै प्रतिनिधि सभाको विघटन गर्नु भनेको पनि प्रतिनिधि सभा विघटन असंवैधानिक छ भन्ने तथ्यलाई स्पष्ट।
एउटा जिज्ञासा है इजलासको तर्फबाट, संविधानमा व्यवस्था नै छैन संसदभन्दा बाहिरबाट प्रधानमन्त्री आउने, अनि एकजना स्वतन्त्र व्यक्ति चाहिँ त प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ राष्ट्रपतिबाट, त्यो संवैधानिक व्यवस्था अनुसार भयो होला कि संविधानभन्दा बाहिर गएर राष्ट्रपति गर्नुभएको?
यो कार्य श्रीमान, त्यही श्रीमान राष्ट्रपतिज्यूले संविधानमा
र अब चाहिँ इजलासले स्पष्ट हुन खोजेको एउटा मात्रै विषयवस्तु, जुन राष्ट्रपतिको कदम पनि असंवैधानिक छ र जुन अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि असंवैधानिक हुनुहुन्छ। अब संसद पुनर्स्थापनाको कार्यान्वयन कसले गरिदिने र त्यसलाई चाहिँ त वैधता कसले दिने त नि? त्यही अवैध भएकैले मतलब वैधता दिने हो।
श्रीमान प्रश्नको लागि धन्यवाद। प्रतिनिधि सभाको
अनि त्यसैलाई प्रश्न पारिदिउँ न है।
यसको हजुर
असंवैधानिक हामीले दुइटैलाई भन्यौँ है, मतलब मुद्दाको प्रकृति अनुसार राष्ट्रपतिले असंवैधानिक कदम उठाउनुभयो, अनि संविधानमा त प्रधानमन्त्री नियुक्त नहुनुपर्ने मान्छे प्रधानमन्त्री नियुक्त हुनुभयो। माग के गरिरहेछौँ, परमादेश पनि जारी गरी मागिरहेछ, के उत्प्रेषण पनि भनिरहेछौँ। त्यो सबै हो भने त्यसले गरेको काम कुरालाई वैधानिकता कसले दिन्छ, कसरी कसरी त्यसलाई संवैधानिक मान्न सकिन्छ? अहिले प्रश्न पार्दैन इजलासमा।
श्रीमान नेपालको सर्वोच्च सगरमाथाको सर्वोच्च अदालत भनेकै अन्तिम अदालत हो जसले संविधानको व्याख्या गर्ने गर्दछ। अब सर्वोच्च अदालतले नै आदेश जारी गरिनुपर्छ र त्यही सर्वोच्च अदालतकै आदेश अनुसार अब अन्य काम कारबाहीहरू सुचारू हुनुपर्छ श्रीमान।
सर्वोच्च अदालतले आदेश गर्ने स्वाभाविक हो, त्यो त बुझियो, न्यायिक प्रक्रियामा गइयो।
हजुर
कार्यान्वयन भन्ने त कार्यपालिकाले गर्ने होला नि, त्यसको लागि चाहिँ के चाहियो? वैधानिक चाहिँ चाहिँदैन, कार्यपालिकाले होला नि कार्यान्वयन गर्ने त होइन र, कि न्यायपालिकाले नै हो कार्यान्वयन पनि गर्ने?
हजुर श्रीमान। कार्यान्वयन पुरानो
कार्यान्वयन गर्ने के? न्यायालयले त आदेशसम्म दिने होला होइन र?
हजुर हजुर हजुर
संवैधानिक व्यवस्था त्यही हो कि कार्यान्वयन गर्ने त अलग इकाइ हुन्छ। अब असंवैधानिक भइसकेकोलाई फेरि त्यसै असंवैधानिकले संवैधानिक कार्यको लागि कार्यान्वयन गर्न मिल्छ या मिल्दैन?
श्रीमान प्रश्नको धन्यवाद।
कि अदालतले नै हस्तक्षेप गर्नुपर्ने, त्यसमा न्यायपालिकाले नै फेरि कार्यपालिकामा हस्तक्षेप गर्नुपर्ने?
प्रश्नको धन्यवाद श्रीमान। अदालतले हस्तक्षेप गर्ने होइन, अदालतले आदेश दिने श्रीमान। र कार्यान्वयनको जुन कुरा आएको छ, कार्यान्वयनको लागि भनिसकेका छौँ हामीले, विघटित प्रतिनिधि सभाको विघटनलाई पहिला असंवैधानिक घोषणा गरिसकेका छौँ र पुनः स्थापना गर्नुपर्छ। त्यो प्रतिनिधि सभालाई पहिला पुनः स्थापना गर्ने र ती प्रतिनिधि सभाभित्रकै सदस्यहरूले त्यही प्रतिनिधि सभा
फेरि अनावश्यक बहस बढ्यो। म विद्वान खालि एउटा मात्रै प्रश्न हुन खोजेको मात्रै के हो भन्दाखेरि नि, असंवैधानिक कदम त भयो भयो, पुनर्स्थापना पनि भयो।
हजुर
पुनर्स्थापना गर्नको लागि हेड अफ the state त कोही न कोही त चाहिन्छ होला नि, होइन र?
हजुर
संविधानले परिकल्पना गरेको त्यही होइन, अघि नै पनि नजिर प्रस्तुत भएको थियो पहिलेको मतलब घटनामा, त्यति बेलाको क्राउनले चाहिँ त पुनर्स्थापना गरे हो। अब हामी गणतन्त्रको व्यवस्थामा गयौँ, राष्ट्रपतिलाई स्वीकार गऱ्यौँ, राष्ट्रपतिले गरेका कदम पनि असंवैधानिक भनिदिइसक्यौँ। अब त्यही असंवैधानिक राष्ट्रपतिले फेरि संसद पुनर्स्थापना गरिदिनु पर्ने,
संसद पुनः स्थापना श्रीमान राष्ट्रपति प्रश्न गर्दा श्रीमान, राष्ट्रपतिले ज्यूले गर्नुभएका कार्यहरू असंवैधानिक भए तापनि राष्ट्रपतिको जो पद छ त्यो पदबाट उहाँले गर्नुपर्ने कार्य गर्नुपर्ने नै हुन्छ श्रीमान।
कसले गरिदिनु पर्ने? त्यो अथोरिटी कसले राख्छ?
संसदको पुनर्स्थापना गर्नु नै पर्ने हुन्छ र त्यस पश्चात संसद पहिला चाहिँ संसदको पुनर्स्थापना हुने हो श्रीमान, र संसदको पुनर्स्थापना भएर संसदका सदस्यहरूले राष्ट्रपतिलाई महाभियोग लगाउनु हुने श्रीमान, र राष्ट्रपतिको पद त्यहाँनिर खारेज भएपछि र अन्य विकल्पबाट राष्ट्रपतिलाई नियुक्त गरिनु श्रीमान। धन्यवाद श्रीमान। र जुन राष्ट्रपति कार्यालयबाट विज्ञप्ति प्राप्त भएको छ, सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सुशीला कार्कीको सीमा लेखकको सिफारिसमा जुन सीमा लेखकको जुन असम्बन्धित तौरको व्यक्तिबाट जुन सिफारिस लिएर जुन प्रतिनिधि सभा विघटन गर्नुभएको छ, यसमा कुनै संवैधानिक आधार पनि छैन भन्ने यस प्रमाणलाई अदालत समक्ष पेश गर्न अनुमति चाहन्छु श्रीमान। र श्रीमान, अन्तरिम सरकारको विघटन नै असंवैधानिक छ र त्यसले गर्ने कार्य पनि असंवैधानिक नै हुन जान्छ भन्ने कुरालाई म यहाँ राखेको छु श्रीमान। र त्यसै गरी अब तर्क नम्बर ग तिर गए श्रीमान, रिट निवेदकको माग दाबी बमोजिम राष्ट्रपतिलाई महाभियोग लगाउनु भनी सङ्घीय संसदका नाममा आदेश जारी गरिनुपर्छ। श्रीमान, संविधानको धारा 61 ले नै स्पष्ट रूपमा भनेको छ श्रीमान, 61 को उपधारा 2 ले भनेको छ राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ र निजले यस संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ भनेर स्पष्ट भनिसकेको छ श्रीमान। र उपधारा 4 बमोजिम संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर संविधानको धारा 4 ले स्पष्ट भनेको छ श्रीमान। राष्ट्रपति संविधानको संरक्षक पालक हो, संरक्षक हो, एउटा रक्षक हो श्रीमान। अब राष्ट्रपतिले नै संविधानको पालना गरेनन् भनेपछि अब अन्य व्यक्तिहरूमा त्यसको के म्यासेज जान्छ श्रीमान, र अन्य व्यक्तिहरूमा त्यसको के प्रभाव पर्न सक्छ श्रीमान। त्यही भएर राष्ट्रपति भनेको राष्ट्रको प्रमुख हुन् र निजले नै यो संविधानलाई कसरी पालना गर्नुपर्छ र कसरी संरक्षण गर्नुपर्छ भनेर निजले नै गर्ने कुराहरू हुन् श्रीमान। र त्यो विपरीत गरेर राष्ट्रपतिज्यूले चाहिँ त्यो विपरीत गरेर संसदको विघटन गर्नुभएको छ र अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको छ श्रीमान। श्रीमान त्यसै गरी संविधानको धारा 66 संविधानको धारा 66 को 1 ले पनि भनेको छ राष्ट्रपतिले यो संविधान वा सङ्घीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्छ भनेको छ श्रीमान। यस पछाडिको अर्थ के हो भन्दा राष्ट्रपति संविधानको पालक हुन्, राष्ट्रपति संविधानको संरक्षक हुन्। यसको मतलब यो होइन कि संविधानभन्दा माथि पद हुन्छ, कुनै पनि पद संविधानभन्दा माथि हुँदैन। राष्ट्रपतिले पनि यो संविधान र सङ्घीय कानुन बमोजिम तोकिएका सीमाभित्र रहेर संविधानको पालना र संरक्षण गर्नुपर्छ र कर्तव्य र अधिकारको प्रयोग र प्राप्त गर्नुपर्छ भन्ने कुराहरू यहाँ उल्लेख भएको छ श्रीमान। त्यसै गरी धारा 61 को 2 ले पनि भनिसके श्रीमान, र संविधान नै प्रत्यक्ष बाजिने किसिमले जुन संसदको सदस्य नै नभएको व्यक्तिलाई पनि गरियो श्रीमान, संसदको सदस्य नै व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेको छ, त्यसलाई पनि असंवैधानिक रूपमा घोषित गर्नुपर्छ श्रीमान। र एउटा हाम्रो सगरमाथाको संविधानले के परिकल्पना गर्छ भन्दा separation of power, check and ब्यालेन्सलाई भन्छ, शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरेको छ। एउटा क्षेत्रको व्यक्ति अर्को क्षेत्रमा जान नपाइने, एउटा राज्यका अङ्गको व्यक्ति अर्को अङ्गमा जान नपाइने भन्ने व्यवस्था गरेको छ। त्यो सेपरेसन अफ पावरलाई पनि उल्लङ्घन हुने गरी कदम चाल्नुभयो राष्ट्रपतिज्यूले। र अन्तरिम र राष्ट्रपतिज्यूले जुन विज्ञप्तिमा संसद विघटन सम्बन्धी जुन विज्ञप्तिमा भन्नुभएको छ, उहाँले भन्नुभएको छ यो जनताको इच्छा आकाङ्क्षा अनुसार त भन्नुभएको छ, तर कहिले पनि कुनै काम गर्नका लागि लिगल भ्यालिडिटी हुनुपर्छ, कन्स्टिट्युसनल भ्यालिडिटी हुनुपर्छ, त्यसको संवैधानिक आधार बेसिस हुनुपर्छ श्रीमान। तर यस विज्ञप्तिमा कुनै पनि बेसिस खुलाएको छैन, त्यसैले यो कदमलाई पनि राष्ट्रपतिको असंवैधानिक कदम भनेर पुष्टि हुन्छ श्रीमान, जुन कुरा म सम्मानित अदालत समक्ष प्रमाणस्वरूप पेश गर्न अनुमति चाहन्छु श्रीमान।
ठिक छ, यहाँनिर एउटा कुरा यो ग्रान्डम थ्योरीको बारेमा आयो।
हजुर श्रीमान।
अब यो ग्रान्डम थ्योरीको पनि लिमिटेसन छ, त्यसमा पनि याचाले हाटदेखि अन्य विद्वानहरूले क्रिटिसाइज गरेको छ।
हजुर
जस्तो संविधानको जुन संवैधानिकताले चाहिँ यदि त्यतिखेर मान्यता पाउने अवस्था छैन अथवा स्टेट फेल हुने अवस्था भइरहेको छ, अब त्यतिखेर चाहिँ टेम्पोररी जुन कन्डिसनलाई चाहिँ टेम्पोररी लिगल अथवा भ्यालिडिटी त्यसलाई नै वैधता दिनका लागि पनि त कुनै अन्य विकल्पहरू खोज्नुपर्ने हुनसक्छ। जस्तो त्यहाँनिर आवश्यकताको सिद्धान्त अथवा डक्ट्रिन अफ नेसेसिटी स्टेट त्यो कुराले चाहिँ त्यो मान्यता पाउँछ कि पाउँदैन?
श्रीमान, प्रश्नको लागि धन्यवाद। म पहिला यो जगजाहेर गराउन चाहन्छु कि नेसेसिटी भन्ने एउटा एक्सेप्सनको रुल हो। त्यो रुल कब लागू हुन्छ भने श्रीमान, जब संविधानमा स्पष्ट प्रावधानहरू छैनन्, अर्थात् सिधा अर्थमा भन्दा संवैधानिक उपचार अपर्याप्तता भयो भने नेसेसिटी अन्य अन्य रुलहरू प्रयोग हुने हुन्थ्यो, एक्सेप्सनका रुलहरू हुन् श्रीमान। जब संविधानले नै स्पष्ट रूपमा धारा 76 मा व्यवस्था गरेको छ, धारा 132 को 2 मा व्यवस्था गरेको छ भने श्रीमान, त्यस्ता नेसेसिटीका कुराहरूलाई, एक्सेप्सनका रुलहरूलाई यदि वैधता दिँदै जाने हो भने भोलिका दिनहरूमा पनि न्यायालयका व्यक्तिहरू व्यवस्थापिकामा आउन सक्छन्। अर्थात् यदि राज्यका यी असंवैधानिक क्रियाकलापलाई भ्यालिडिटी यदि दिने हो र अदालतले पनि यसलाई वैध मान्ने हो भने श्रीमान, भोलिका दिनहरूमा गलत नजिर पनि बन्न सक्छन्। अदालतको एउटा सानो निर्णयले पनि भविष्यमा संविधानको व्याख्यामा प्रभाव पर्न जान्छ।
ठिक छ, संविधान निर्माण गर्दै गर्दाखेरि भोलि आउने जुन भविष्यमा आइपर्ने सङ्कटहरूलाई पनि त्यो संविधानले नै पूर्वानुमान गरेको हुन्छ कि अथवा जस्तो विकल्पको रूपमा केही न केही कुरा त दिएको हुन्छ होला नि, त्यो कुरा संविधान निर्माण गर्दाखेरि त्यो पूर्वानुमान गरेको हुन्छ कि हुन्न?
हजुर श्रीमान,
जस्तो संविधान बनाउँछन्, संविधान निर्माण गर्दै गर्दाखेरि जस्तो त्यसको भोलि आउने सङ्कटलाई आयो भने ल देशको एउटा स्टेट कोल्याप्सको अवस्थामा भयो अथवा कन्स्टिट्युसनल डेडलकको अवस्था सिर्जना भयो, त्यतिखेर पनि त केही न केही विकल्प त होला।
प्रश्नको धन्यवाद श्रीमान। त्यतिखेर विकल्प भनेकै संसद विघटनको विकल्प हो, तर त्यो अवस्था हाम्रो देशमा, हाम्रो यो सगरमाथाको देशमा छैन श्रीमान। सगरमाथाको संविधान डेडलक पनि भएको छैन, कार्यान्वयनकै अवस्थामा छ। यसलाई न त संशोधन गरिएको छ, न त संशोधन गर्ने अवस्था नै छ, न त यसलाई निलम्बन नै गरेको छ। संविधानका धाराहरू प्रावधानहरू स्पष्ट रूपमा छँदैछन्, विद्यमान नै छन्। भनेपछि यस्तो अवस्थामा हामीले अन्य विकल्पतिर जानुपर्ने आवश्यकता नै छैन श्रीमान। त्यसै गरी श्रीमान,
अब टुङ्ग्याउनु त, टुङ्ग्याउनु त्यो।
हजुर श्रीमान, यहाँनिर एउटा मुद्दा पनि रहेको छ श्रीमान। अधिवक्ता चन्द्रकान्त ज्ञवाली विरुद्ध राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ समेत विषय उत्प्रेषण परमादेश अधिकार पृष्ठ 0976 रहेको यस मुद्दामा पनि भनिएको छ श्रीमान, संविधानको सही कार्यान्वयन हुनुपर्छ भन्ने कुरा गरिएको छ। अथवा एउटा मूलत भन्छु, लोकतन्त्रको मान्य आदर्श र लोकतान्त्रिक सरकारको चरित्र नसुहाउँदो हुने गरी प्रधान न्यायाधीशले नै मन्त्री परिषदको अध्यक्ष बनाउने जस्तो कुनै किसिमको अभ्यास स्पष्ट संवैधानिक प्रत्याभूति बेगर नेपालको संविधानवाद र संवैधानिक पद्धतिका दृष्टिले संविधानको कार्यान्वयनको सिलसिलामा अवाञ्छित हुने गरी यदि कुनै कार्य भयो भने त्यस्तो कार्य अब फेरि कुनै हालतमा दोहोरिन नपाउने गरी सम्मानित अदालतले त्यतिखेर पनि एउटा त्यतिखेर पनि सम्मानित अदालतले एउटा निर्देशनात्मक सहितको एउटा आदेश दिएको थियो श्रीमान। र अब म यस मुद्दामा रहेका तथ्यहरूलाई पुष्टि गरिसके पश्चात अब आफ्ना माग दाबीहरू राख्न गएको श्रीमान अनुमति पाउँछु श्रीमान माग दाबीको लागि। श्रीमान, माग दाबीहरू यस प्रकार रहेका छन्। संविधानको धारा 76 अनुसार संवैधानिक प्रक्रिया पालना गरेको छैन र ग्रान्डम थ्योरी र बेसिक स्ट्रक्चर अफ डक्ट्रिन अनुसार यो कार्य स्वतः अमान्य छ। त्यसैले प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक घोषणा गरियोस्। धारा 132 का पूर्व शर्तहरू पुरा नभएकाले लोकतन्त्र र विधिको शासनको मूल संरचना उल्लङ्घन भएको हुँदा प्रतिनिधि सभाको विघटन असंवैधानिक घोषित गरी पुनः स्थापित गरियोस्। संविधानको धारा 76, 132 र 66 अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा विघटनमा हस्तक्षेप गर्नु असंवैधानिक हुन जान्छ र राष्ट्रपतिलाई त्यस कारणले धारा 101 बमोजिम राष्ट्रपतिलाई महाभियोगको प्रस्ताव पेश गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद श्रीमान।
प्रत्यार्थीहरूको तर्फबाट।
श्रीमान, समर्पित माझीको रिट निवेदनले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, संघीय संसद समेत प्रत्याशी रहेको प्रस्तुत रिट निवेदन राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, संघीय संसद समेतको तर्फबाट म महान्यायाधिवक्ता सङ्केत नम्बर ALF09 सम्मानित इजलास समक्ष बहस पैरवीको लागि उपस्थित भएकी छु। बहस पैरवीको लागि अनुमति चाहन्छु श्रीमान। श्रीमान, मुद्दाको तथ्य अवगत भएको हुँदा सम्मानित इजलासको समयलाई मध्यनजर गर्दै निरूपण गरिने प्रश्नहरूमा प्रवेश गर्ने अनुमति चाहन्छु श्रीमान। सम्मानित इजलास समक्ष 20 मिनटको समय प्रयोग गरी निम्न तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु श्रीमान। तर्क नम्बर 1, प्रधानमन्त्रीको नियुक्ति कार्य संवैधानिक छ वा छैन। तर्क नम्बर 2, प्रतिनिधि सभाको विघटन संवैधानिक छ वा छैन। तर्क नम्बर 3, राष्ट्रपतिको यो कार्य संवैधानिक छ वा छैन। प्रस्तुत तर्कहरूलाई अर्थात् निरूपण गर्ने प्रश्नहरूमाथि थप प्रकाशन पार्नका लागि सहायक न्यायाधिवक्ता आउनुहुन्छ श्रीमान।
श्रीमान, महान्यायाधिवक्ताज्यूले प्रस्तुत गर्नुभएका निरूपण गर्ने प्रश्नहरूमा प्रकाश पार्नका निम्ति म सहायक न्यायाधिवक्ता सङ्केत नम्बर ALF09 सम्मानित इजलास समक्ष उपस्थित भएको छु। श्रीमान, अनुमति पाऊँ। तर्क नम्बर 1 प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रधानमन्त्री नियुक्तिको कार्य संवैधानिक छ वा छैन? प्रधानमन्त्री नियुक्तिको कार्य संवैधानिक छ, किनभने तत्कालीन समय र परिस्थिति जुन अप्ठ्यारो परिस्थिति थियो त्यस बेला प्रधानमन्त्री नियुक्ति नगरेको भए देश नै बाह्य शक्तिले आक्रमण गर्ने अवस्था थियो। यस सन्दर्भलाई लिएर प्रधानमन्त्री नियुक्तिको कार्य संवैधानिक छ भन्ने तथ्यलाई संविधानलाई कम्प्लिटली सस्पेन्ड, रिमुभ, रिप्लेस गर्न हुँदैन। तर यस्तो विषम परिस्थितिमा राष्ट्रपति वा अदालतले माथिका विभिन्न डक्ट्रिन्स प्रयोग गरेर संवैधानिक व्याख्या गर्नुपर्ने हुन्छ। संविधानले प्रधानमन्त्रीलाई सङ्घीय संसदको सदस्य हुनुपर्ने स्पष्ट व्याख्या गरेको छ, जुन नेपालको संविधान 2072 को धारा 76 ले भनेको छ। तर असाधारण सङ्कट, doctrines of necessity, implied powers, harmonious construction, constitution morality, stewardship र प्रिरोगेटिभ जस्ता सिद्धान्तका आधारमा राष्ट्रपतिले अस्थायी व्याख्या गर्न सक्ने तर्क प्रस्तुत गर्न सकिन्छ। यस्तो कदम अस्थायी र संविधानको मूल संरचना नबिग्रिने गरी मात्र वैध ठहर्न सक्छ। यसरी संवैधानिक प्रावधानहरूको कडाइ मात्र होइन, यस्तो आत्मलाई ध्यानमा राखेर अस्थायी प्रधानमन्त्री नियुक्ति गर्न सकिन्छ। डक्ट्रिन्स अफ इम्प्लाइड पावर्स, संविधानले केही अधिकार स्पष्ट रूपमा दिए पनि संवैधानिक अङ्गले आफ्नो दायित्व पुरा गर्न आवश्यक शक्ति अन्तर्निहित रूपमा प्रयोग गर्न सक्छ। संवैधानिक कानुनमा अन्तर्निहित अधिकारको सिद्धान्त भन्नाले संविधान वा कानुनको स्पष्ट रूपमा उल्लेख नगरे पनि सो अधिकार शक्तिलाई प्रभावकारी रूपमा प्रयोग गर्न आवश्यक पर्ने अधिकारलाई स्वतः मान्यता दिने सिद्धान्त जनाइन्छ। जब संविधानले कुनै निकायलाई विशेष अधिकार दिन्छ, त्यस अधिकारलाई प्रभावकारी बनाउन अन्य आवश्यक र सहयोग अधिकारहरू पनि स्वतः प्राप्त हुन्छन्। जुन यो सरकार संविधान नरही नियुक्त भए पनि यो सरकार पपुलर इन्ट्रेस्टको सरकार हो।
जनताको आदेशभन्दा माथि संविधान हुँदैन। त्यस कारणले गर्दा यो जनताले चाहे अनुसार नै यो सरकार गठन भएकोले प्रधानमन्त्री नियुक्तिको कार्य संवैधानिक छ।
विद्वानहरूसँग सानो जिज्ञासा है इजलासको।
हुन्छ,
पपुलर गभर्मेन्टको कुराहरू आयो, त्यहाँदेखि जनादेशको कुराहरू आयो है, यो सबै विषयवस्तुहरू भने त राजनीतिक दलहरूले पनि निर्क्योल गर्नुपर्ने होला, त्यसको म्यान्डेटोरी चाहिँ त मापन गर्ने केही प्रणाली होला। अनि इजलासले त्यत्तिकै अनुमान गरिदिन्छ यो लोकप्रिय भयो यो लोकप्रिय भएन भनेर इजलासले गर्न मिल्छ त्यस्ता कुराहरू? जस्तो तपाईँ लोकप्रिय हुनुहुन्छ भन्ने कुराको म्यान्डेटोरी गर्नको लागि त चुनावमा जानुपर्ने होला नि, होइन? एउटा प्रक्रिया होला। अनि त्यस्तो केही पनि नभइकन इजलासले त्यत्तिकै अनुमान गर्न मिल्छ यो लोकप्रिय छ अथवा यो अलोकप्रिय भयो भन्ने विषयवस्तु इजलासको प्रवेशको विषयवस्तु हो या होइन मात्रै जिज्ञासा। इजलासले त्यो विषयमा प्रवेश गर्न पाउँछ कि पाउँदैन? कसैको पपुलरिटीको बारेमा, भ्यालिडिटीको बारेमा प्रवेश गर्न पाउँछ?
आवश्यकताको सिद्धान्त लागू हुनुपर्छ भन्ने मात्र हो श्रीमान हाम्रो भनाइ।
ठिक छ,
सम्मानित सर्वोच्च अदालतले आवश्यकता अनुसार अथवा जनताको आदेश अनुसार निर्माण भएको सरकार हो भने नजिर प्रतिपादन गर्नुपर्छ। यसबाट नयाँ सिद्धान्त समेत प्रतिपादन हुनपर्छ। तत्कालीन समय र परिस्थितिले चाहेको र संविधानमा उल्लेख नभए तापनि यो सरकारले वैधता पाएको र जनताभन्दा माथि संविधान, ऐन, नियम र कानुन हुँदैनन्। जब जनताले त्यो कुरालाई स्वीकार गर्छ तब मात्र संविधान, ऐन र कानुन मान्यता पाउँछ। यसकारण यो सरकार अर्थात् प्रधानमन्त्री नियुक्तिको कार्य संवैधानिक छ। यो तत्कालीन जेनो आन्दोलनले निम्त्याएको परिस्थिति अनुसार निर्माण भएको सरकार भएकोले यसलाई असंवैधानिक सरकार हो भन्न मिल्दैन। प्रधानमन्त्री नियुक्तिको कार्य कसरी असंवैधानिक? यसै सन्दर्भमा सगरमाथा देशको 2070 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्ष बनाएका थिए। सो अवस्थामा त्यो संवैधानिक कदम हुने र अहिले यो अवस्थामा यो सरकारको नियुक्ति कार्य कसरी असंवैधानिक हुन्छ? त्यसकारण जुन प्रधानमन्त्री नियुक्तिको कार्य भएको छ यो संवैधानिक छ। जनताभन्दा माथि कुनै पनि संविधान, ऐन, नियम, कानुन हुँदैन। त्यसैले यो सरकारको आवश्यकता सिद्धान्त popular interest and necessity of time नियुक्त भएको हुँदा यस प्रधानमन्त्री नियुक्तिको कार्य असंवैधानिक भन्न सकिँदैन। त्यसैले रिट निवेदकको रिट निवेदन खारेजीको माग गर्दछौँ। यस सम्बन्धमा चर्चित कानुनविद जोन अस्टिनले कानुन भनेको नै जनताको आदेश हो, सोही अनुसार जुन सरकार गठन भएको छ यो जनआदेशको सरकार हो। त्यसैले प्रधानमन्त्री नियुक्तिको कार्य संवैधानिक छ। श्रीमान, तर्क नम्बर 2 प्रस्तुत गर्ने अनुमति चाहन्छु।
न्यायाधिवक्ताज्यू, थोरै एउटा स्पष्टीकरण जस्तो अथवा थोरै हामी एउटा स्पष्ट के कुरामा हुन चाह्यौँ भने रिट निवेदकले पनि अघि पटक पटक उल्लेख गर्नुभयो यो डक्ट्रिन अफ नेसेसिटी भनेको चाहिँ अपवाद मात्रै हो। एक्सेप्सनल केसमा अरू कुनै पनि विकल्पहरू बन्द भयो, सबै ढोकाहरू बन्द भयो भने त्यति बेला हामी नेसेसिटीमा जाने भन्ने कुराहरू उहाँले पनि राख्नु। तपाईँहरूले पनि भनिराख्नु भएको जुन यो संविधानको धारा 76 को 4 ले के भन्दो रहेछ भने कुनै पनि व्यक्ति यदि संसदको सदस्यभित्रबाट राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्त हुन्छ भने 30 दिनभित्रमा त विश्वासको मत लिन पाइन्छ। तत्कालीन समयमा संसद बोलाएर विश्वासको मत लिने परिस्थिति निर्माण नभए पनि 30 दिनसम्ममा त अवस्थाहरू सामान्यकरण हुँदै जान्थ्यो होला। त्यसको लागि राष्ट्रपतिले पहल गर्न चाहेको अवस्था छ वा छैन, चाहेको भए गर्नुभयो कि भएन, यसको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न। नेसेसिटीमा जानुभन्दा अगाडि कम्तीमा संविधानकै धारा 76 भित्रबाटै 30 दिन कति भित्रमा त विश्वासको मत लिन सकिन्थ्यो होला। त्यो परिवेश कस्तो थियो त्यो थोरै स्पष्ट पारिदिनु भयो भने अझै सहज।
त्यो बेला जुन जेनजी भयो, जेनओ अनि राष्ट्रपति र सेनाको त्रिपक्षीय जुन सम्झौता भएको थियो, त्यतिखेर उनीहरूले जुन त्यति बेलाको संसदहरू थिए उनीहरूलाई रुचाएको थिएन, मानिरहेको थिएन, उनीहरू वार्तामा आइरहेका थिएनन्। त्यो अवस्थामा पनि थिएन कि त्यो होस् भन्ने। र देश नै कसरी संविधानबाट सरकार गठन गर्न सकिन्छ त्यस्तो अवस्थामा?
हुन्छ, बढ्नुहोस्, अगाडि बढ्नुहोस्। ठिक छ।
प्रतिनिधि सभा विघटन संवैधानिक छ वा छैन? प्रतिनिधि सभा विघटन संवैधानिक छ। तत्कालीन जेनो आन्दोलनले जुन अवस्था सिर्जना गरेको थियो त्यस अवस्थामा तत्कालीन प्रधानमन्त्री सम्वेक यात्रीको नेतृत्वमा नै सरकार रहिरहन्थ्यो भने जेनो आन्दोलनले अझ झन उग्र रूप लिन सक्थ्यो। डक्ट्रिन्स अफ नेसेसिटी प्रयोग गरेर संविधानलाई अस्थायी रूपमा लचकतापूर्वक व्याख्या नगरे भने शासनमा रिक्तता, भ्याक्युम उत्पन्न हुन्छ। तर यो व्याख्या गर्दा बेसिक स्ट्रक्चर अर्थात् जनताबाट निर्वाचित लोकतान्त्रिक शासन प्रणाली, संवैधानिक सर्वोच्चता, न्यायपालिकाको स्वतन्त्रता, मौलिक अधिकार जस्ता आधारभूत मूल्य नबिगार्नुपर्छ। यो व्याख्या अस्थायी मात्र हो। मूल संरचना र अधिकारहरू हानि नपुर्याई राज्य सञ्चालनको निरन्तरता कायम गर्न गरिएको हो। त्यसकारणले गर्दा प्रतिनिधि सभा विघटन संवैधानिक छ। तत्कालीन प्रतिनिधि सभा विघटन गरी देशलाई सही दिशातर्फ लैजाने कुरा नै महत्त्वपूर्ण थियो। यसै सन्दर्भमा सगरमाथा देशको जुन विभिन्न समयमा संसद विघटन भएका छन्, जुन अवस्थाको सिद्धान्त भनी व्याख्या गरिएको छ, सोही अनुसार यो प्रतिनिधि सभा विघटन संवैधानिक छ। नभएका व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति विवादमा पूर्ण संवैधानिक मार्ग उपलब्ध नभएको अवस्थामा राष्ट्रपतिले प्रिरोगेटिभ पावरको अवधारणा अनुसार अस्थायी जनहितमा कदम चाल्न तर्क राख्न सक्छ। Basic structure, constitution, morality, necessity जस्ता सिद्धान्तले यसको सीमा निर्धारण गर्छ। यसै सन्दर्भमा एउटा नजिर पनि रहेको छ। Kesavananda Bharati versus State of Kerala 1973मा अदालतले संविधानका प्रावधानहरूलाई सामञ्जस्यपूर्ण ढङ्गले व्याख्या गर्ने मूल संरचना बेसिक स्ट्रक्चर नबिगार्ने सिद्धान्त स्थापना गरेको थियो। त्यसै गर्दा संविधानका दुई वा दुईभन्दा बढी धाराहरूबीच टकराव देखिए सामञ्जस्यपूर्ण व्याख्या गरेर संविधानको आत्मालाई जोगाउने कुनै संविधान वा कानुनका दुई वा दुईभन्दा बढी प्रावधानबीच विरोधाभास वा द्वन्द्व देखिएमा तिनीहरूलाई नष्ट वा अमान्य नगरी दुवै प्रावधानलाई मान्य दिई एकअर्कासँग मेल खाने गरी व्याख्या गर्ने सिद्धान्त हो। त्यसै कारणले गर्दा प्रतिनिधि सभा विघटन संवैधानिक छ। यस्तो अवस्थामा तत्कालीन प्रतिनिधि सभा आह्वान गरेर संसद चलाउन सक्ने अवस्था थिएन। त्यसै गरी तर्क नम्बर 3 प्रस्तुत गर्ने अनुमति चाहन्छु श्रीमान। तर्क नम्बर 3, राष्ट्रपतिको कार्य संवैधानिक छ वा छैन? राष्ट्रपतिको कार्य संवैधानिक छ। उनले राष्ट्रलाई संरक्षण गरी राष्ट्रका नाममा सम्बोधन गरी देशलाई विषम परिस्थितिबाट सही गन्तव्य पुर्याएका हुन्। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय नजिर यो सिद्धान्तको उल्लेख पहिलो पटक 1954मा पाकिस्तानको उच्च अदालतले गरेको मानिन्छ। चिफ जस्टिस मुहम्मद मुनिरले Federation of Pakistan versus Maulvi Tamizuddin Khan 1954मा यसलाई प्रयोग गर्दै असंवैधानिक कार्यलाई आवश्यकताको कारणले वैध ठहर गरेका थिए। त्यसपछि यो सिद्धान्तलाई विभिन्न मुलुकहरूमा संवैधानिक व्याख्या गर्ने प्रयोग गरिएको छ। यसै आधारमा जुन राष्ट्रपतिले गरेको कार्य संविधान सम्मत छ, जुन उनलाई सगरमाथा देशको संविधानले अलिखित अधिकार दिएको थियो, सोही अनुसार अलिखित अधिकार प्रयोग गरी उनले संवैधानिक कदम चालेका हुन्। स्टेवार्डसिप थ्योरी भन्नाले राष्ट्रपतिको वा उच्च संवैधानिक पदाधिकारीको भूमिकालाई अल्पसंख्यक वा सीमित अधिकारमा मात्र रोकिएको अधिकारी नभई राज्य र जनताको हितको सर्वोच्च सेवकको रूपमा व्याख्या गर्ने सिद्धान्त हो। सार्वजनिक पदमा बसेका बाहेक राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, कर्मचारी जनताको हितका संरक्षक हुन्। उनीहरूले संविधान वा कानुनको स्पष्ट रूपमा रोक नगरेका तर जनहितमा हुने कार्य गर्न सक्छन्। यी अधिकार र कारणले गर्दा राष्ट्रपतिले गरेको कार्य संवैधानिक छ भन्ने पुष्टि हुन जान्छ। राष्ट्रपतिको भूमिका केवल औपचारिक नभई जनताको हित र संवैधानिक मूल उद्देश्य रक्षा गर्ने स्टेपवार्डको रूपमा व्याख्या गर्दछ। नेपालको संविधान 2072 को धारा 61 को उपधारा 4 अनुसार राष्ट्रपति संविधानको रक्षा गर्ने जिम्मेवारमा छन्। स्टेटवार्डसिप थ्योरी अनुसार राष्ट्रपतिले संविधानले दिएको अधिकार सीमित भए पनि राज्य र जनताको हितको लागि आवश्यक कदम उठाउन सक्ने जिम्मेवार हुन्छ। यसै सिद्धान्तले अझ राष्ट्रपतिले गरेको कार्य संविधानमा रही गरेको कार्य भन्ने गर्दा यो संवैधानिक छ। त्यसै गरी आपतकालीन र अमान्य अवस्थामा कार्यकारीले संसदको प्रत्यक्ष अनुमति बिना जनहितमा काम गर्न सक्ने शान्ति शक्ति राष्ट्र प्रमुखले अल्पसंख्यक वा सीमित अधिकार भन्दा फरक विवेकाधिकार प्रयोग गरेर राष्ट्रिय वा संवैधानिक हितको लागि कदम चाल्न सक्ने विशेषाधिकार हुन्छ। आपतकालीन वा असामान्य अवस्थामा कार्यकारीले संसद प्रत्यक्ष अनुमति बिना जनहितमा काम गर्न सक्ने शक्ति राष्ट्र प्रमुखले अल्पसंख्यक वा सीमित अधिकार भन्दा फरक विवेकाधिकार प्रयोग गरेर राष्ट्रिय वा संवैधानिक हितको लागि कदम चाल्न सक्ने विशेषाधिकार हुन्छ। यो अधिकार राष्ट्र प्रमुखलाई अलिखित रूपमा रहेको हुन्छ। उनले आफू राष्ट्रको अभिभावक भई यो कदम चाल्नु संवैधानिक थियो। तत्कालीन परिस्थितिमा यदि सोही संसदलाई नै जीवित राखी संविधान नै पूर्ण रूपमा पालना गरेको भए ज्यानो समूहले तत्कालीन सरकारलाई रुचाएको अवस्था थिएन। त्यसकारण यदि त्यही सरकारलाई जीवित राखी प्रतिनिधि सभा चल्थ्यो भने देश अझै विषम परिस्थितिमा जान्थ्यो। त्यसैले राष्ट्रपतिले आफूलाई राष्ट्रको सेवक अर्थात् अभिभावकको रूपमा रही सरकार नियुक्ति गरी र देशलाई सही दिशातर्फ लगे। यो राष्ट्रपतिको अथक प्रयासले गर्दा सगरमाथा राष्ट्र आज यो स्थितिमा पुगेको छ। सगरमाथा देशको संविधानले राष्ट्रपतिलाई एउटा लिखित र अलिखित अधिकार प्रदान गरेको छ, जुन राष्ट्रपतिले यो कदम देशमा विषम परिस्थिति आएको कारणले गर्दा उनले अलिखित अधिकार प्रयोग गरी तत्कालीन विषम परिस्थितिबाट यो देशलाई ठुलो क्षति हुनबाट बचाए। त्यसैले राष्ट्रपतिले गरेको यो कार्य संवैधानिक छ, जुन रिट निवेदकको माग अनुसार संसद पुनर्स्थापना गरी राष्ट्रपतिमाथि महाभियोग प्रस्ताव लगाई पदमुक्त गरिनुपर्छ भन्ने आदेश बदर गरिनुपर्छ। किनभने त्यतिखेर देश एकदमै विषम परिस्थितिमा थियो। त्यति बेला आर्मीले देशको कमान्ड चलाइरहेका थिए। उतिखेर हामीले कुनै एउटा सरकारको आवश्यकता थियो र जेनो समूहले पहिलेको सरकारलाई रुचाएको थिएन र मानिरहेको थियो, वार्तामा आउन पनि मानिरहेको थिएन। उनीहरू अझ झन् उग्र रूप लिनेवाला थिए। त्यतिखेरको लागि जुन राष्ट्रपतिले जुन निर्णय लिए त्यो एक कानुन सम्मत छ र संविधान सम्मत नै रहेको छ। त्यो त्यतिखेरको अवस्थाले माग गरे अनुसार नै थियो। यदि हामीले त्यतिखेर जुन सरकार हामीले अन्तरिम सरकार निर्माण बनाएका छौँ, यदि त्यो सरकार नहुन्थ्यो भने हामी दुई ठुला देशहरूको बिचमा रहेका छौँ, उनीहरूले हामी बाह्य आक्रमण पनि गर्न सक्थ्यो होला। किनभने हाम्रो देशमा कुनै सरकार थिएन, गभर्मेन्ट थिएन भने त्यतिखेर उनले बाह्य आक्रमण गर्ने थिए। देश विषम परिस्थितिमा थियो। त्यही भएर यो जुन रिट निवेदन छ यो खारिज हुनुपर्छ र अहिलेको सरकार हुनुपर्छ भन्ने हो। र यसको हकमा चाहिँ पहिले यस्तो कुनै भएको थिएन र संविधान यसको लागि तयार पनि भएको हुँदैन। यस्तो परिस्थिति आउँछ भनेर संविधानमा व्याख्या गरिएको हुँदैन। यो त नेसेसिटी अफ टाइमले व्याख्या गर्ने हो। र यसका सम्बन्धमा विभिन्न देशहरूमा भएका घटनाहरूलाई हामी आधारको रूपमा पनि लिन सक्छौँ। त्यसैले प्रधानमन्त्री नियुक्ति कार्य पनि संवैधानिक छ र प्रतिनिधि सभा विघटन पनि संवैधानिक छ। राष्ट्रपतिको यो कार्य पनि त्यही भएर संवैधानिक नै रहेको छ श्रीमान। र त्यसैले रिट निवेदकले जाहेर गरेको रिट खारिजसँगै त्यसैले सम्मानित सर्वोच्च अदालतले अवस्था आवश्यकता अनुसार अथवा जनताको आदेश अनुसार निर्माण भएको सरकार हो भने नजिर प्रतिपादन गर्नुपर्छ। यसबाट नयाँ सिद्धान्त समेत प्रतिपादन हुनुपर्छ, ताकि भविष्यमा यदि यस्तो कुनै समस्या आयो भने जनता नै सर्वे सर्वाणी हुन्, जनताभन्दा माथि कुनै पनि कानुन हुँदैन। जसका सम्बन्धमा चर्चित कानुनविदले पनि जोन अस्टिनले पनि भनेका हुन्छन्। सोही अनुसार जोन अस्टिनले भनेका छन्, जनता कानुन भनेको नै जनताको आदेश हो। धन्यवाद श्रीमान।
ल धन्यवाद। के छ, एकछिन ढिलो गर्नुहुन्छ?
River time.
ल टु the point है त, जिरहमा पनि धेरै कुराहरू आइसकेको छ, अब तथ्य सत्यमा यतातिर नजाउँ।
धन्यवाद श्रीमान समयको लागि। म रिट निवेदकको तर्फबाट जिरह गर्न उपस्थित भएको छु, अनुमति पाऊँ श्रीमान। श्रीमान, प्रत्यार्थी अधिवक्ताज्यूहरूले भन्नुभएको छ जनताको चाहना अनुसार सरकार गठन गरियो भन्नुभयो, तर संविधानमा स्पष्ट उल्लेख नभए तापनि जनताको चाहना अनुसार सरकार गठन गरियो भन्नुभयो, तर संविधानको धारा 76 स्पष्ट उल्लेख भएकै छ श्रीमान, र 132 स्पष्ट भएकै छ श्रीमान। संविधान हुँदाहुँदै संविधानमा व्यवस्था नभएकाले अन्तरिम सरकारको गठन गरियो भनेको उक्त तर्क त्रुटिपूर्ण छ र गलत छ श्रीमान। र प्रत्यार्थीले संवैधानिक सरकार तर संविधानको संरक्षण र पालना भन्नुको अर्थ संवैधानिक व्यवस्थालाई नजरअन्दाज गर्नु हो र श्रीमान? अवश्य पनि त्यो एकदमै त्रुटिपूर्ण रहेको छ श्रीमान। र जुन नेसेसिटीको कुरा लाउनु भएको छ, necessity is not a license to bypass the constitution भन्न चाहन्छु। र त्यसपछि श्रीमान उहाँले के प्रधानमन्त्री नियुक्तिमा वा अन्य कार्यमा राष्ट्रपतिले विवेक अधिकार प्रयोग गर्न मिल्छ र भन्नेमा तर्क मिल्छ भन्ने तर्क राख्नु भएको छ श्रीमान। म यसमा के कुरा खण्डन गर्न चाहन्छु भने धारा 76 पूर्ण रूपमा म्यान्डेटरी छ श्रीमान, यो डिस्क्रिसनरी होइन भन्ने तर्क राख्दै म बिदा हुन चाहन्छु। नमस्कार।